ज्वजलपा, नमस्कार। झीगु यल हाम्रो ललितपुर कार्यक्रममा तपाईंलाई स्वागत छ। म सिल्भिया राजोपाध्याय। हाम्रो ललितपुर कार्यक्रम नेपाल मण्डल टेलिभिजनले ललितपुर महानगरपालिकासँग सहकार्य गरेर तयार गरेको कार्यक्रम हो। कार्यक्रम यसै समयमा तपाईंले नेपाल मण्डल टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने नेपाल मण्डल टेलिभिजनको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। र यस कार्यक्रममा विशेष गरेर हामीले ललितपुर महानगरपालिकाभित्र भइआएका गतिविधिहरू, विकास निर्माणका योजनाहरू लगायतका विषयवस्तुलाई समेटेर यो कार्यक्रम तयार गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हामी ललितपुर महानगरपालिकाभित्र भएका महानगर गतिविधि सहित ललितपुर महानगरपालिकासँग सम्बन्धित रिपोर्ट लिएर आएका छौँ। र सबैभन्दा पहिले ललितपुर महानगरपालिकाको गतिविधि। बागमती प्रदेशको ललितपुरमा श्रमादान रोजगार मेला सम्पन्न भएको छ। रोजगार मेला ललितपुरमा जेठ 29 र 30 गते भएको हो।
नमस्कार, म सुरेश प्रधान।
पाटन बहुमुखी क्याम्पसमा भएको मेलाको उद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमादान रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताउँदै मेलाले उद्यमी बन्न चाहनेको लागि सहज प्रक्रियाको जानकारी दिने पनि बताउनुभयो।
हाम्रो श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको, कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हाथीचुज्यू पनि, उहाँले पनि एक्सप्लेन गर्नुभएको छ। उहाँ यहीँ हुनुहुन्छ, ट्राफिक प्रहरी हुँदै अहिले ललितपुर महानगरको प्रहरीको प्रमुख भएर यहाँ हुनुहुन्छ। भन्नाले त्यो पनि एउटा रोजगारै हो। र मैले चाहिँ नि आज हामी प्राइभेट सेक्टरसँग जोड्दै गर्दाखेरि एउटा एकदम essential part, which is public service, bureaucracy, police, army, AFP, यो सबैमा पनि हामीलाई एकदमै अब्बल मान्छेहरू चाहिन्छ। तपाईँ कुनै गभर्मेन्ट अफिसमा जानुहुन्छ, त्यहाँ कस्तो सर्भिस पाउँछ, त्यो यस्तै खालको को मान्छेले चाहिँ नि त्यहाँ जान रुचाउँछ, त्यसले पनि डिटर्मिन गर्छ। त्यसैले मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई यो पब्लिक सर्भिस, गभर्मेन्ट सर्भिसलाई पनि कन्सिडर गरिदिनु होला। यसमा हामीले जति अब्बल मान्छे ल्याउन सक्छौँ, त्यति हामी इनोभेटिभ भएर त्यति नै हामीले जनताको कहाँ समस्या छ, त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर त्यहाँबाट पनि सोल्युसन्स आउँछ होला। आजको कार्यक्रमको लागि म यहाँहरू सबैजनालाई धेरै शुभकामना दिन चाहन्छु र एउटा एक्सपेक्टेसन्स चाहिँ नि हजुरहरूले यो रोजगार ब्याङ्कमा साइन अप गरिदिनु होला, रोजगारी खोजिराख्ने साथीहरूले। र आफू नजिकैको, यदि तपाईँले कुनै तहको लेभल पार गरिसक्नुभयो, तपाईँलाई सिभी लेख्न पनि यहाँ वर्कसप्सहरू छ। त्यो सिभी लेख्न, रेज्युमे लेख्न जतिवटा विभिन्न मान्छेहरूले त्यो रेज्युमेमा फिडब्याक दिन्छ, त्यति नै इम्प्रुभ हुँदै, परिष्कृत हुँदै जान्छ। त्यसकारण हजुरहरूले आफू नजिकैको दाइ भाइ, दिदीबहिनीहरू, भाइ बहिनीहरूलाई गाइड गरिदिन सक्नुहुन्छ भने यो त्यो मोडालिटीमा पनि लगिदिनु होला। यहाँहरूलाई मैले अनुरोध पनि गरेँ। र यो यस्तो महत्त्वपूर्ण यो तिनवटा मन्त्रालय अथवा चारवटा मन्त्रालय भन्छु, यो उद्योग, शिक्षा, विज्ञान, प्रविधि र श्रम मन्त्रालय र अरू जति पनि मन्त्रालय जसबाट टेक्निकल र भोकेसनल एजुकेसन चलाइन्छ, त्यो मन्त्रालयहरूले जति कोअर्डिनेसनमा, हामी कोअर्डिनेसनमा काम गर्दै पनि छौँ, यसलाई इम्प्रुभ पनि गर्दै जाँदैछौँ। कोअर्डिनेसनमा जति हामी काम गर्छौँ, त्यति नै हाम्रा रोजगार खोज्ने साथीहरूको लागि हर्डल्सहरू कम गर्ने, प्रोसेस सजिलो बनाइदिने र कोही चाहिँ नि होइन, म रोजगारीमा होइन, म उद्यमी बन्न चाहन्छु भने त्यसको लागि पनि प्रोसेस सिम्प्लिफाई गरेर एउटा कुरा चाहिँ नि उद्यमीलाई चाहिने एउटा तपाईँको क्यापिटल होला, अर्को चाहिँ स्किल्सै होला, अर्को चाहिँ नि बेसिक मार्केटको सिचुएसन के छ त्यो पनि चाहिन्छ। त्यो कुरामा कसरी सिङ्कअप गर्ने भनेर पनि हामी कुराकानी गर्दैछौँ।
बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले रोजगार मेलाले सीप र कामको महत्व पनि बुझाउने बताउनुभयो।
यो कार्यक्रम जुन हिसाबले राख्न खोजिएको छ, जुन अभियानको रूपमा यसलाई सञ्चालन गर्न खोजिएको छ, यसो हेर्दै गर्दाखेरि, अहिले सुरु सुरुमा हेर्दै गर्दाखेरि यो कार्यक्रमको त्यति धेरै हामीले सोचे जस्तो उपलब्धि हासिल नभएको पनि लाग्न सक्छ, तर यो कार्यक्रम निकै महत्त्वपूर्ण छ। अहिले यो कार्यक्रमले दुई तीनवटा काम गर्न खोजेको छ। एउटा रोजगारदाता र एउटा रोजगार चाहने मान्छे बीचको जमघट भेटाइदिने काम, एउटै मात्र कुरा त्यो हो। दोस्रो, नेपालमा बेरोजगारीहरूको सङ्ख्या बढेको हुनाले, रोजगार प्राप्त नभएको हुनाले हाम्रा नौजवान युवा युवतीहरू, हाम्रा साथीहरू, दाजुभाइहरू यो मुलुकमा केही पनि हुन सक्दैन, त्यस कारणले गर्दाखेरि यो देशमा बस्न सकिँदैन भन्ने मनोविज्ञानलाई बदल्नका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। र तेस्रो कुरा, यो कार्यक्रमको महत्त्व के हुनेछ भने म तपाईँहरू सबैलाई यहाँ आउनुभएकाहरूलाई भन्न चाहन्छु, रोजगारदातालाई चाहिएको मान्छे के कस्तो हो र रोजगारी खोज्ने मान्छेले आफूले खोजेको रोजगारी कस्तो हो। मैले देख्छु धेरै ठाउँमा हाम्रो समस्या यही छ। कुनै पनि साना उद्योगको एउटा कम्पनीले, कारखानाले आफूलाई चाहेको मेन पावर खोजेको पाइरहेको छैन, तर हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो काम गर्न सक्ने काबिलता प्रदर्शन गर्न सकिरहनु भएको छैन, त्यो पनि समस्या छ। म एउटै उदाहरण दिन्छु। काठमाडौँका धेरै गाडी बनाउने, मर्मत गर्ने ठाउँमा तपाईँहरू हेर्नुहोस्, हाम्रा देशका दाजुभाइ युवाहरू कति त्यहाँ काम गरिरहेका छन्, अरू धेरै ठाउँमा जानु पर्दैन। काठमाडौँमा तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, बनाउन जानुहुन्छ, त्यो अटो मेकानिक्स क्षेत्रमा हाम्रा दाजुभाइ दिदी, हाम्रा दाजुभाइ युवाहरू यो देशमा काम गरिरहेका मान्छे कति प्रतिशत काम गर्छन् तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। स्कुटर चढ्नुहुन्छ होला, बनाउन जाँदा देख्नुहुन्छ, गाडी चढ्नुहुन्छ, बनाउन जाँदा देख्नुहुन्छ, ठुलो गाडी चढ्नुहुन्छ, त्यो पनि बनाउँदा जाँदा देख्नुहुन्छ। यहाँका युवाहरू त्यो काम गरिरहेका छैनन्। हामीले उहाँहरूलाई यो काम लाउन सकिरहेका छैनौँ। यसको अर्थ मैले के भने भने यहाँ रोजगारदाता र रोजगार चाहियो भन्ने दुईटा पक्षको भेला भइरहेको, यसलाई मेला भन्नुहोस्, भेला भन्नुहोस्, भेटघाट भन्नुहोस्, जे जे नाम दिनुहोस्, हामीले खोजेको मेन पावर र मेन पावरले चाहेको कामको बिचको अन्तर सम्बन्ध ठिक ठाउँमा लानुपर्ने स्थिति छ। यस्ता मेलाहरूले मलाई लाग्छ हामी त्यो सुधारको बाटोमा जान सक्छौँ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले दैनिक 1500को हाराहारीमा वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा यस्तो खालको मेलाले थोरै भए पनि नेपाली युवालाई नेपालभित्रै रोकिराख्न मद्दत पुग्ने बताउनुभयो।
सबैको चित्त दुखाइ भनेको चाहिँ दिनको कतिमा पनि 1500 युवा युवतीहरू मुलुक छोड्दैछन्। चित्त दुखाइ यसमा छ। कारण किन भन्दाखेरि यहाँ रोजगारको व्यवस्थापन छैन। भएकै खण्डमा पनि सब डिमान्ड जति छ, सप्लाई त्यसको अलमोस्ट 50 टाइम्स बढी छ। यो हुँदै गर्दा केही न केही त गर्नु पर्यो। त्यसको विकल्पको रूपमा वैदेशिक रोजगार खोज्नु सान्दर्भिकै छ। यो सन्दर्भमा कुरा गर्दाखेरि तपाईहरूले विश्वको कुनै पनि विकसित मुलुकको पृष्ठभूमि हेर्नुहोस्, इतिहास हेर्नुहोस्, ती देशहरूको पनि डायस्पोरा अर्थात् ती देशका नागरिकहरू विदेशमा गएर प्रशस्त रूपमा काम गरेको भेट्टाउँछ। तसर्थ यो सन्दर्भमा कुरा गर्दाखेरि मैले भन्नै पर्छ कि हामीले हाम्रो नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई रोक्नको निमित्त निश्चित तौरले इम्प्लोइमेन्ट जेनेरेसनका प्रोजेक्टहरू हामीले ल्याउनुपर्छ। खालि गफै गरेर, भाषण गरेर सङ्घ, प्रदेश र स्थानीय पालिकाहरूमा त्यो ट्रेनिङका कम्पोनेन्टहरू मात्र रातो पुस्तिकामा छिराएर it does not work, यसले काम गर्दैन। म अन्यत्र जान्न, ललितपुर महानगरपालिकाकै म थोरै कुरा यहाँ व्यक्त गर्न चाहन्छु। हाम्रोमा 7वटा विषयगत समितिहरू छन्।
त्यो सातैवटा विषयको समितिले ट्रेनिङ दिन्छ। एउटै व्यक्ति यता पनि फिट, उता पनि फिट, यता पनि फिट। वर्षभरिमा उसले चाहिँ 5, 6, 7 वटा ट्रेनिङ लिन्छ। Those trainings are good for nothing. केही कामको छैन। ट्रेनिङ लियो, सर्टिफिकेट लियो, त्यसपछि अन्त जागिर खोज्न गयो, अन्त काम खोज्न गयो। What does it mean? यसले त केही पनि गरेको छैन। तसर्थ हामीले यो वर्षदेखि एउटा नीति अङ्गीकार गरेका छौँ। त्यो नीति भनेको हामी ट्रेनिङ चाहिँ केन्द्रबाट दिन्छौँ। केन्द्रबाट ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङ लिए बापतमा निज ट्रेनिङ लिनेहरूले काम गर्न चाहेको खण्डमा हामीले चाहिँ सिड मनीको पनि व्यवस्थापन गरेका छौँ। त्यो सिड मनी हामीले चाहिँ हुन त गत वर्ष पनि हामीले 3 करोड रुपियाँ राखेका थियौँ। अब हुन त हामी स्टिङ अपरेसन गर्दैनौँ, त्यसले गर्दाखेरि सम्भवतः आम जनतालाई थाहा भएन होला, कसैले पनि लिन आएन। अब यो वर्ष पनि हामी राख्दैछौँ यस्तै किसिमको मेला आदि इत्यादि, र हामीले हाम्रो 29 वडामा व्यापक रूपमा प्रचार गर्छौँ। केन्द्रबाट हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि पक्कै पनि यो रकमको प्रयोग हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको मेलाको संयोजन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल Chamber of Commerce, Hotel Association Nepal, Nepal तालिम तथा रोजगार व्यवसायी, नेपाल घरेलु तथा साना उद्योग महासंघले गरेको हो। मेलामा 80 वटा निजी तथा सरकारी क्षेत्रका स्टल राखिएको थियो।
हाम्रो यो नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ, हाम्रो प्राथमिकता चाहिँ अब यो जब सिकरहरूमा कुन विषयमा हुनुहुन्छ, के अनुभव छ, रुचि केमा छ, अकुपेसन के हो, विषय के हो, कुन क्षेत्र।
सरकारले रोजगारदाता र श्रमिकबीच सम्बन्ध जोड्ने उद्देश्यले देशका सातैवटा प्रदेशमा मेला गरेको हो। ललितपुरमा मेला सम्पन्न भएसँगै जेठ 17 गतेदेखि कोशी प्रदेशको विराटनगरबाट सुरु भएको श्रमादान रोजगार मेला पनि सम्पन्न भएको छ। के तपाईं लैङ्गिक हिंसामा पर्नुभएको त छैन? छ भने तुरन्त 1131 मा फोन गर्नुहोस्। लैङ्गिक हिंसामा तत्काल उद्धार र राहतका लागि ललितपुर महानगरपालिकाको हटलाइन 1131, यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
सम्पूर्ण नगरवासीहरूलाई ज्वजलपा, नमस्कार व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिकाको महिला उद्यमी सहजीकरण केन्द्रद्वारा हामी छिटै नै उद्यमी महिला सम्मेलन गर्दैछौँ ललितपुर महानगरपालिका ललितपुर महानगरलाई समृद्ध र सभ्य महानगर बनाउने लक्ष्यमा लागिरहेका छौँ र समृद्ध महानगर गर्ने लक्ष्यमा पुग्नको लागि सम्पूर्ण नगरवासीहरू सम्पन्न हुन अत्यन्तै जरुरी छ। त्यसकारण महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न किसिमको कानुनी सचेतना सम्बन्धी, क्षमता अभिवृद्धि सम्बन्धी विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको कारणले हरेक कार्यक्रमहरू जुन महानगरपालिकाबाट सञ्चालित र महानगरपालिकाको 29 वडाबाट सञ्चालित कार्यक्रमहरूमा पनि वडासँग समन्वय गरेर यहाँहरू प्रत्येक कार्यक्रममा सहभागी भइदिनु भयो भने एउटा महानगरपालिकाको सफलता हुन्छ र यहाँहरूलाई पनि धेरै कुराको जानकारी र ज्ञान पनि हुन्छ। त्यसकारण प्रत्येक महानगरपालिकाद्वारा आयोजित, वडाहरूद्वारा आयोजित कार्यक्रमहरूमा यहाँहरूको सहभागिताको अपेक्षा पनि हामी गर्छौँ। सहभागी भइदिनु होला भन्ने कुरा यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
नमस्ते। ललितपुर महानगरपालिकाका विभिन्न समुदायहरू, विभिन्न स्थानीय बासिन्दाहरू जसलाई पनि कुनै नगर प्रहरीको आवश्यकता पर्यो भने 1131 नम्बरमा फोन गर्नुहोला। 1131मा फोन गर्नुहोस् र के के तपाईँ पाउनुहुन्छ भन्दाखेरि निःशुल्क रूपमा एम्बुलेन्स पाउन सक्नुहुन्छ, निःशुल्क रूपमा तपाईँले शववाहन पाउनुहुन्छ र दमकल आवश्यकता पर्यो भने पनि अथवा कुनै समस्या तपाईँहरूको लागि कुनै अब ढल फुटेर जाम भयो, रुख ढल्न लाग्यो, पोल ढल्न लाग्यो, कुनै समस्या पर्यो भने 1131मा फोन गरेर हामी नगर प्रहरीलाई सहयोग गर्न आशा गरेका छौँ।
ललितपुर महानगरपालिका नगर प्रहरीले सेवा सुविधाबारे जानकारी दिन तथा विकास निर्माण र कर व्यवस्थापनलाई नागरिक मैत्री बनाउन घर घरमा नगर प्रहरी अभियान सुरु गरेको छ। ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नारासाथ आफ्ना गतिविधिहरू, विकास निर्माणका काम र सामाजिक काम गर्दै आएको सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन अभियान बिहिबारबाट सुरु भएको हो। अभियान शुभारम्भ कार्यक्रममा महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले ललितपुरले सुरु गरेको यो अभियान देशकै लागि नौलो भएको भन्दै यस अभियानले बहुआयामिक महत्व कायम गर्ने धारणा राख्नुभयो।
यो कार्यक्रम अन्तर्गत अब हामीले वातावरण सुधारको निमित्त अपनाउनु पर्ने, गर्नुपर्ने नेपाल सरकारको ऐन कानुन नियम वातावरण सम्बन्धी र स्थानीय पालिकाले बनाएको ऐन विधि कार्यविधि सबै नै लागू गर्नको निमित्त यो वातावरण पुलिस चाहिँ त्यो कार्यमा लाग्नुहुनेछ। यो भन्दै गर्दा वातावरण पुलिसले अब हामीले गर्न खोजेको कामहरूमध्ये अहिले चाहिँ गर्न नभ्याएको, गर्न नसकिरहेको त्यो भनेको चाहिँ यो काठमाडौँ भ्यालीभित्र, त्यसमाथि पनि हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा जुन यो डिजेलका गाडीहरू धुवाको मुस्लो फ्याँकेर हिँड्छ, we have to stop it by hook or by crook. यो चाहिँ हामीले रोक्नै पर्छ, त्यो नरोकेर हुँदैन। किन भन्दाखेरि एउटा गाडी जाँदाखेरि हाम्रो 100वटा रुखले चाहिँ जति अक्सिजन उत्पादन गर्छ, एउटा त्यो खराब गाडी, कालो मुस्लो धुवाँ फ्याँक्ने गाडी एउटा गयो भने उसले 100वटा बिरुवाले उत्पादन गरेको अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइड उसले चाहिँ फ्याँकेर जान्छ। तसर्थ यो चाहिँ एकजना व्यक्ति विशेष, एकजना व्यापारी, एकजना ड्राइभरको बेनिफिटको निमित्त, फाइदाको निमित्त हामीले नगरवासीहरूको जिउ ज्यान अथवा उहाँको स्वास्थ्यलाई चाहिँ हामी दाउमा राख्न मिल्दैन। तसर्थ हामीले निकट भविष्यमै हामी चाहिँ इमिसन चेकिङ इक्विपमेन्ट हामी किन्दैछौँ र यही नगर वातावरणीय नगर प्रहरी अन्तर्गत हामीले ठाउँ ठाउँमा यो चाहिँ इमिसन चेक हामी गर्छौँ, धुवाँ चेक गर्छौँ र त्यो स्ट्यान्डर्डभन्दा मुनि परेका छन् भने त्यसलाई चाहिँ हामी इमिडिएटली कारवाही गर्छौँ। यसको निमित्त मैले भर्खरै हाम्रो एसएसपी साहबसँग सहकार्यको निमित्त मैले अनुरोध गरेँ, उहाँले चाहिँ यसमा सकारात्मक जवाफ दिनुभएको छ र यही सन्दर्भमा हाम्रो युएसएडको क्लिन एयर भन्ने एउटा प्रोजेक्ट पनि छ, त्यो प्रोजेक्टसँग पनि हामी हातेमालो गर्न चाहन्छौँ भन्ने कुरा पनि मैले यहाँसँग निवेदन गरेँ। अब हाम्रो यो सम्पदा सहर, यो सम्पदा सहरको जुन रीतिरिवाज, धार्मिक पर्व, चाडपर्व आदि इत्यादि छन्, अहिलेको यो बढ्दो ट्राफिकको कारणले गर्दाखेरि यसमा पनि आँच आइरहेको छ। उदाहरणको निमित्त हाम्रो यहाँ मतिया जात्रा हुँदाखेरि पहिला मतिया जात्रा भनेको बिचमा इन्टरप्सन हुँदैन, बिचमा रोकिएको हुँदैन।
तर अहिले मत्या जात्रा हुँदाखेरि मूल सडकहरू कैयौँ पटक काट्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ त्यहाँको ट्राफिक जाम नहोस् भन्नको निमित्त एकछिन त्यो जात्रालाई रोकेर जुन मोटरसाइकल मोटरहरू ट्राफिक पठाइन्छ, त्यो बेलामा चाहिँ त्यो जात्रा चाहिँ रोकिएको छ। तसर्थ यसमा पनि हामीले सुधार गर्नुपर्छ र यसको निमित्त पनि हाम्रो नगर प्रहरीहरू एकदमै राम्रोसँग हामीले चाहिँ लगाउनुपर्छ भन्ने कुरा भन्दै गर्दा हालसालै हामीले दुईटा कुराको व्यवस्थापन गरेका छौँ। एउटा चाहिँ हाम्रो एउटा सम्पदाकै कार्यक्रम अन्तर्गत, एउटा अमूर्त सम्पदाको कार्यक्रम अन्तर्गत हाम्रो नेवारहरूको चाहिँ जुन जङ्कु गरिन्छ, 77 वर्ष 7 महिना 7 दिनको पावन अवसरमा जुन जङ्कु गरिन्छ, त्यो नगर परिक्रमा गराउँदाखेरि अहिलेको सन्दर्भमा ट्राफिक जामले त्यसलाई पनि साह्रै नै दुःख दिएको छ। तसर्थ अहिले मैले चाहिँ ज्यापु समाज र हाम्रो बौद्ध विहारसँग चाहिँ समन्वय गरेर मैले चाहिँ ललितपुर महानगरपालिकामा त्यस्तो किसिमको जङ्कु गर्दा नगर परिक्रमा गर्नुपर्छ र नगर परिक्रमा गर्दाखेरिको अवस्थामा ट्राफिक डिस्टर्बेन्सेस नहोस् भन्नको निमित्त हामीलाई जानकारी गराउनुहोस्। हामी उहाँहरूलाई चाहिँ 8-10 जना नगर प्रहरीहरू खटाउँछौँ र ठाउँ ठाउँमा इन्टरसेक्सनहरूमा चाहिँ नगर प्रहरीले त्यो जङ्कुको जुन यात्रा छ त्यसमा चाहिँ सहजीकरण गर्नेछ भन्ने कुरा पनि मैले आजको यो
जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनालले संस्कृति र सम्पदा संरक्षणमा ललितपुरको नगर प्रहरीले गरेका काम उत्कृष्ट रहेको भन्दै ललितपुर प्रहरीले नगर प्रहरीसँग मिलेर धेरै राम्रो काम सम्पादन गर्न सकेको बताउनुभयो।
आजको घर घरमा नगर प्रहरी भन्ने जुन अभियान सञ्चालन गर्नुभएको छ, त्यो कार्यक्रममा हामी ललितपुरको स्थित यो नेपाल प्रहरी ललितपुर प्रहरीलाई पनि टाइअप गर्न सक्यौँ र त्यस्तो घर घरमा हाम्रो पनि समुदाय प्रहरी साझेदारी अन्तर्गत घर दैलो कार्यक्रम छ र त्यो कार्यक्रमलाई हामीले जोइन्टली रूपमा अगाडि बढाउन सक्यौँ र घर दैलो कार्यक्रम गर्दाखेरि अथवा यो घर घरमा नगर प्रहरी कार्यक्रमसँग हाम्रा नेपाल प्रहरीका कर्मचारीहरू पनि त्यो जोइन्टली सहभागी गर्न सक्यौँ भनेदेखि अपराध रोकथाम र नियन्त्रण गर्ने क्रियाकलापमा अपराध नियन्त्रण र रोकथाम गर्ने किसिममा त्यो हामीले अवेरनेस उहाँहरूलाई क्रिएट गर्न सक्यौँ। सामान्य रूपमा जस्तै चोरी न्यूनीकरणका उपायहरू हुनसक्छ, अन्य अपराधहरू, सामाजिक विकृति विसङ्गतिहरू न्यूनीकरण गर्ने सन्दर्भमा त्यो जोइन्टली गर्न सक्यौँ भनेदेखि एकदमै त्यसमा अझ सुनमाथि सुगन्ध हुन सक्छ भन्ने मैले महसुस गरेको छु। र विगतदेखि नै हामीले शान्ति सुरक्षा कायम गर्ने सवालमा अथवा ट्राफिक व्यवस्थापनमा, वातावरण संरक्षण र सम्वर्धन गर्ने क्रियाकलापमा र यो विपद व्यवस्थापनमा पनि नगर प्रहरीको सहयोग लिइरहेका छौँ। नेपाल प्रहरी त्यो टाइअप गरेर गरिरहेछ र यो अभियानमा पनि हामी जोइन्ट रूपमा यो संयुक्त रूपमा परिचालन भयौँ भनेदेखि यो नगर महानगरपालिकाले लिएको त्यो उद्देश्य र हाम्रो उद्देश्य यो समाजलाई भयमुक्त र अपराधरहित राख्ने र यस क्षेत्रलाई, यस महानगरपालिकालाई एउटा संसारकै सामु उत्कृष्ट महानगरपालिका बनाउने शान्ति सुरक्षाको दृष्टिकोणले र वातावरण संरक्षण र सम्वर्धनको दृष्टिकोणले पनि त्यो अभियानमा हामीहरूको उद्देश्य संयुक्त रूपमा पुरा हुनेछ भन्ने पनि मैले महसुस गरेको छु। हाम्रो सबभन्दा ठुलो हतियार भनेको यो बन्दुक, पेस्तोल, राइफल होइन। हाम्रो हतियार भनेको सूचना हो। यहाँहरूले सूचना र जानकारी दिनु भएन, यहाँहरूको सूचना र जानकारीको अभावमा प्रहरीले केही पनि गर्न सक्दैन। यहाँहरूले सूचना उपलब्ध गराउनु भयो भने बल्ल त्यो सूचनाले गर्दाखेरि हामी अपराध नियन्त्रण र रोकथाम गर्न सक्छौँ समाजमा र घटित अपराधको पनि अनुसन्धान गर्न सफल हुन्छौँ। त्यसकारण हाम्रो समुदाय प्रहरी साझेदारी पनि छ। अपराध पनि त्यही समाजमा घटित हुन्छ भने त्यसमा त्यही समाजमा केही व्यक्तिहरूले हो अपराधी लुकिरहेको अथवा अपराध भइरहेको छ अथवा अपराध हुन लागेको छ भन्ने सूचना दिने। त्यसकारण हामीहरूलाई सूचना उपलब्ध गराएर यस नगरपालिका क्षेत्र अथवा ललितपुर जिल्लाभरि नै हामीले शान्ति सुरक्षाको दृष्टिकोणले एउटा उदाहरणीय र अनुपम नमुनाको रूपमा प्रस्तुत गर्न सकौँ।
कार्यक्रममा सूचना अधिकारी देव गुरागाई, ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यले अभियानको बारेमा धारणा राख्नु भएको थियो। अभियान अन्तर्गत महानगरपालिकाका नीति नियम, कर व्यवस्थापनका कानून, विकासका विषयमा जानकारी दिन महानगरपालिकामा रहेका 1 लाख भन्दा धेरै घरमा नगर प्रहरी परिचालन हुनेछन् भने अहिले ललितपुर महानगरपालिकाले एम्बुलेन्स, शववाहन, ढल निकासको सरसफाइका लागि जेटिङ मसिनको सेवा निशुल्क उपलब्ध गराउँदै आएको छ।
सबै ध्यानमा राख्दै र हरियाली ललितपुर महानगरपालिका बनाउनको लागि अब हामी त्यही परिवर्तन चाहन्छौँ। पुनः एकपटक जोरदार तालीका साथ तपाईँ सम्पूर्णको तर्फबाट नगर प्रमुख।
तपाईँ लैङ्गिक हिंसामा पर्नुभएको त छैन? छ भने तुरन्त 1131 मा फोन गर्नुहोस्। लैङ्गिक हिंसामा तत्काल उद्धार र राहतका लागि ललितपुर महानगरपालिकाको हटलाइन 1131, यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
सम्पूर्ण नगरवासीहरूलाई ज्वजलपा, नमस्कार व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिकाको महिला उद्यमी सहजीकरण केन्द्रद्वारा हामी छिटै नै उद्यमी महिला सम्मेलन गर्दैछौँ। ललितपुर महानगरपालिका ललितपुर महानगरलाई समृद्ध र सभ्य महानगर बनाउने लक्ष्यमा लागिरहेका छौँ र समृद्ध महानगर गर्ने लक्ष्यमा पुग्नको लागि सम्पूर्ण नगरवासीहरू सम्पन्न हुन अत्यन्तै जरुरी छ। त्यसकारण महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न किसिमको कानुनी सचेतना सम्बन्धी, क्षमता अभिवृद्धि सम्बन्धी विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको कारणले हरेक कार्यक्रमहरू जुन महानगरपालिकाबाट सञ्चालित र महानगरपालिकाको 29 वडाबाट सञ्चालित कार्यक्रमहरूमा पनि वडासँग समन्वय गरेर यहाँहरू प्रत्येक कार्यक्रममा सहभागी भइदिनु भयो भने एउटा महानगरपालिकाको सफलता हुन्छ र यहाँहरूलाई पनि धेरै कुराको जानकारी र ज्ञान पनि हुन्छ। त्यसकारण प्रत्येक महानगरपालिकाद्वारा आयोजित, वडाहरूद्वारा आयोजित कार्यक्रमहरूमा यहाँहरूको सहभागिताको अपेक्षा पनि हामी गर्छौँ। सहभागी भइदिनु होला भन्ने कुरा यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
नमस्ते। ललितपुर महानगरपालिकाका विभिन्न समुदायहरू, विभिन्न स्थानीय बासिन्दाहरू जसलाई पनि कुनै नगर प्रहरीको आवश्यकता पर्यो भने 1131 नम्बरमा फोन गर्नुहोला। 1131मा फोन गर्नुहोस् र के के तपाईँ पाउनुहुन्छ भन्दाखेरि निःशुल्क रूपमा एम्बुलेन्स पाउन सक्नुहुन्छ, निःशुल्क रूपमा तपाईँले शववाहन पाउनुहुन्छ र दमकल आवश्यकता पर्यो भने पनि अथवा कुनै समस्या तपाईँहरूको लागि कुनै अब ढल फुटेर जाम भयो, रुख ढल्न लाग्यो, पोल ढल्न लाग्यो, कुनै समस्या पर्यो भने 1131मा फोन गरेर हामी नगर प्रहरीलाई सहयोग गर्न आशा गरेका छौँ।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता पनि हामी हाम्रो ललितपुर कार्यक्रम लिएर आउने नै छौँ। कार्यक्रमको उत्पादन टोली सँगसँगै म पनि तपाईंसँग बिदा माग्छु। नमस्कार, ज्वजलपा।